रूपमा र उहाँहरू फुलको माला गाँस्दै गर्दाखेरि तिहारको रूपमा, आफ्नो चाडको रूपमा लिइराख्दै विभिन्न परिश्रमहरू गर्दै आइराख्नु भएको थियो। त्यसै गरी हामीसँग विशिष्ट अन्य व्यक्तित्वहरू पनि हुनुहुन्छ, जसलाई हामीले चलचित्रको पर्दामा देखिरहेका थियौँ र आज हामीले आफ्नै आँखा सामु देख्न र आफ्नै हातले छुएर भेट्न पाएका छौँ। त्यो अनुभूति गर्न पाउँदा आज हामीलाई निकै खुसी लागेको छ। अहिले हाम्रो सामु हुनुहुन्छ रुक्माङ्गद सर, जो पूर्व सेना, प्रधान सेना। त्यसै गरी हामीसँग विशिष्ट भएको छ। अहिले हाम्रो डाक्टर भोला रिजाल सर अगाडि आइसक्नु भएको छ। त्यसै गरी हाम्रो अर्को वरिष्ठ कला हाम्रो वसुन्धरा दिज्यू, उहाँलाई पनि म अनुरोध गर्दछु यहाँ आएर आसन ग्रहण गरिदिनु हुन।
काठमाडौँदेखि हाम्रो यो शिलान्यास कार्यक्रममा दुःख पाउँदै हाम्रो यो कच्ची रोडमा पनि सङ्घर्ष गर्दै आउनुभएका मेरा बुवा, आमा, दाजुभाइ तथा दिदीबहिनी र मैले नाम छुटाउन र अतिथि भन्न छुटाउनुभएका विभिन्न ठाउँबाट आउनुभएका प्रमुख अतिथिज्यूहरू र आजको कार्यक्रमलाई सम्पन्न पार्नुपर्छ भन्ने मान्यता बोकेर सबैले आउनुभएको छ, उहाँहरूलाई नै स्वीकार्नुहोस्। मेरो झ्याडी टोल सुधार समिति अध्यक्षको तर्फबाट सबैलाई फेरि पनि नमस्कार।
दुई हात जोडी यहाँहरू सबैलाई स्वागत गर्दछु।
साँच्चै भन्ने हो भने यो एउटा भगवत कृपा हो। सबैको मनमा यो आउँदैन। कसैको दुःख देख्ने बित्तिकै कसैको आँखाबाट आँसु झर्दैन, तर श्वेताको आँखाबाट यो ठाउँका मान्छेहरूलाई हेरेर मलाई अलिकति कथा थाहा छ। यो ठाउँमा आउने बित्तिकै उहाँले एउटा सानो डकुमेन्ट्री हेरेर यहाँको बारेमा केही थाहा पाएर यहाँ केही गर्ने अभिलाषा राखेर यहाँ आउनुभएको थियो। पार्टनरसिपको अवधारणालाई अगाडि सारेर जे गर्नुभएको छ, यो धेरै कमले गर्न सक्छन्, गर्न सक्ने मध्येको एक हो स्वेता खड्का। स्वेता श्री फाउन्डेसनलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
धेरै कुरा बोल्ने त अब यहाँ समय पनि छैन, मलाई त भीषण भाषण गर्न पनि आउँदैन, तपाईँहरूलाई थाहा छ नि त। मेरो खालि एउटा अनुरोध के हुन्छ भनेदेखि नि, एउटाले थुके थुक, सयले थुके नदी भन्छ। अनि के भन्छ यो हाम्रो चाहिँ लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ नि, उद्देश्य के लिनु छुनु के अरे रूढी छुनु चन्द्र एक भन्छ। अनि नेल्सन मण्डेलाले भन्नुभएको छ, "Everything looks impossible until it is done." त्यसको सन्दर्भमा अहिले स्वेता खड्काले जुन त्यो इनिसिएटिभ लिएको छ, यो चाहिँ राष्ट्रिय स्तरमै एउटा गर्न सक्ने एउटा चाहिँ यो सानो नमुना हो। यो सबैले यसमा सहयोग गरिदिनु भयो भनेदेखि यो चाहिँ स्वेता खड्काको एउटा चाहिँ यो दिव्य सपना पुरा हुन्छ र अनि यहाँको जनताले यो आँसुमा बगिरहेको, आँसुमा बसिरहेको, भिजिरहेको मान्छेहरूले आनन्दसँग चाहिँ बस्न पाउँथे।
मलाई साह्रै खुसी लागेको छ। मेरो छोरी जस्तो मैले चाहिँ श्रीकृष्णलाई मैले छोरा भन्थेँ, उसले नेपाली चलचित्र जगतमा आमा भनेर मलाई सम्बोधन गर्थ्यो र आज त्यही आमाको श्रीमती मेरो छोरी श्वेताले चाहिँ यत्रो गरेर यो गाउँमा यस्तो चाहिँ हामीले बास दिन खोजेको छ। घाँस भनेको जसले पनि दिन्छ, मागेर पनि खान सकिन्छ, तर बास पाउन धेरै गाह्रो हुन्छ। त्यसैले हाम्रो यो छोरीले यो आँटेको काममा हामीले पनि यसरी आएका छौँ। हाम्रो कर्तव्य पनि मैले ठानेको छु। यो मन्दिरमा आएको जस्तो महसुस भएको छ र यहाँहरूको एकदम सफल रहोस्, राम्रो घर बनोस्, तपाईँहरूको आँसु बगेको सबै सुकेर जाओस् र हाँसी खुसी होस् र मेरो छोरी श्वेतालाई तिमी चाहिँ धेरै नै भाग्यमानी, धेरै नै भगवती रहेछौ, तिमीले सबैको दुःख दिएको, तिम्रो हरेक कार्य सफल भएर जाओस्, त्यति भन्दै बिदा लिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय दिदी बसु दिदीलाई। र बसु दिदी हाम्रो
नमस्कार। शुभकामना त मेरो त्यसै पनि छँदैछ। भर्खरै अगाडि मात्रै डाक्टर साहबले भन्नुभयो, अरूको दुःख र पीडामा सबैको आँसु कहाँ झर्छ। त्यसै पनि दुःख र पीडा देखेर रमाउने पनि धेरै छन्। हामीहरूले त्यतातिर नजर लगाउने पनि होइन, धेरै कमलाई मात्रै दुःख र पीडाले छुन्छ।
अब धेरै भन्नुपर्ने कुरा भनिसक्नुभयो अग्रज व्यक्तित्वहरूले। स्वेता श्री फाउन्डेसनद्वारा जुन यो शुभ कार्यको सुरुवात भएको छ त्यसमा उपस्थित हुन पाउँदा मलाई पनि असाध्यै गर्व लागेको छ।
एउटा अलिकति त्यो जुन एउटा जीवन दर्शन एउटा गीत पनि सुनाउन चाहन्छु।
म होचो भएको होइन, यो अग्लो बनाइएछ। 9 कक्षामा जति हाइट थियो अहिलेसम्म त्यति छ। त्यहाँबाट त स्टप भयो। आजभोलि बढ्छु कि भने अलिअलि खानु फेरि त्यसले भनेदेखि मास्टरभन्दा साइड बढेर।
कसैले कपडा किनेर दियो भनेदेखि धोइदिँदैन, धुन आफैले पर्छ।
हाँसेको मेरो आत्मा तिमी नै हो आत्मा फेरिन्न, मुटुभित्र भएको माया हातमा हेरिन्न।
धन्यवाद दिन चाहन्छु र त्यसका लागि यो फाउन्डेसनलाई म रात दिन सदैव सधैँ म सहयोग गर्ने प्रतिबद्धता जनाउँछु। यहाँ चौतारा नगरपालिका रहन्छ, यो स्वेता फाउन्डेसन रहन्छ, स्वेता फाउन्डेसन रहन्छ, नगरपालिका रहन्छ भन्ने शुभकामना दिँदै मेरो भनाइ यहाँ गर्छु। हस्त नमस्कार।
भौतिक पुनर्निर्माणले मात्रै देश सुन्दर हुँदैन। थुप्रै गाउँका घरहरू राम्रा भए पनि मान्छे छोडेर हिँडेका छन्, किनभने आर्थिक पुनर्निर्माण र सामाजिक पुनर्निर्माण भयो भने मान्छे गाउँमा बस्दैन, सबै मान्छे हिँडेर गाउँ छोडेर जान्छ। र अहिलेको यो पुनर्निर्माणको अभियानमा यदि हामी सरकारी निकाय समेत अरूलाई पनि संलग्न गर्न सक्यो भनेदेखि सामाजिक र आर्थिक पुनर्निर्माणमा हामी अगाडि बढ्न सक्छौँ। तपाईँ जस्तो यहाँ अहिले 7 अर्ब मान्छे बस्छन् यस पृथ्वीमा, हाम्रो श्वेताजी जस्तो अर्को मान्छे छैन।
हिसाबमा आफ्नो वेबसाइटमा पनि लेख्ने गरेका छ, आउने गर्छ र यसरी कदर पत्र प्रदान गर्ने गरेका छ। धेरै धेरै धन्यवाद। र कदर पत्र दिएर त्यस्तै अर्को व्यक्ति हुनुहुन्छ शैलेश खड्का, जसले नगद रु 25,000 प्रदान गर्नुभएको छ, सहयोग गर्नुभएको छ। सहयोग भाइ आफ्नो व्यापार व्यवसायमा संलग्न र दिदीको शुभ कार्यका लागि भाइको तर्फबाट धेरै धेरै धन्यवाद शैलेशलाई। र विभिन्न कार्यक्रमहरूको यस्तै आयोजना गरेर हामीले प्रमाणपत्र, कदरपत्र प्रदान गर्दै आएका छौँ।
ठुलो धर्म भनेको सेवा नै हो, सेवा नै ठुलो धर्म हो। यो जुन अहिले श्वेताजीले गरिरहनु भएको छ, सोसियल वर्क भनेको कुरा हुँदैन, भित्रबाट आउनै पर्छ। जसरी श्वेताजीको मनबाट आयो र आज यहाँ आएर 60-62वटा घर बनाउन जाँदै हुनुहुन्छ। यसले मलाई पनि केही पाठ सिकाएको कुरा मैले यहाँहरूलाई अनुरोध गराउन चाहन्छु।
भनौँ न, आफूले सफल हासिल गरेर लामो समयसम्म आफ्नो डाक्टर पेसा साथसाथै समाज सेवामा लाग्ने व्यक्ति डाक्टर भोला सर, मेरो उहाँको आमा मेरो पनि आमा हो, म आमाको अगाडि छु, बसु आमा। अनि मलाई यो कर्म क्षेत्रमा लिएर आउने व्यक्ति, यो क्षेत्रमा जन्माउने र मेरो श्रीमानलाई पनि जन्माउने व्यक्ति मेरो बाबा मेरो अगाडि हुनुहुन्छ, बाबा मामु। त्यसै गरी आज पहिलोपटक मेरो भनौँ न धेरै प्रोग्राममा गएका थिएँ, यो प्रोग्राममा लगिनँ भनेर धेरै चित्त दुखाउनु भएको थियो, अलिक गाह्रो हुन्छ भनेर मम्मी हुनुहुन्छ लगायत यो अभियान, यो निमन्त्रणा, हाम्रो रिक्वेस्टलाई मलाई माया गरेर, मेरो श्रीमानलाई माया गरेर यहाँ पाल्नुहुने, विभिन्न क्षेत्रबाट पाल्नुहुने तपाईँहरू विशिष्ट अतिथिज्यूहरू, चलचित्रकर्मीज्यूहरू, पत्रकारज्यूहरू, अनि यहाँहरू घाम पानीसँग भनौँ न यो घामसँग सङ्घर्ष गरेर यहाँ मलाई साथ दिनलाई, त्यो कारणले गर्दाखेरि मैले के गरी बोले थाहा छैन, कुन हिम्मत पनि मलाई थाहा छैन, मैले बनाउन सक्छु भनेर पनि बोलिनँ। तर मैले के भने म मेरो तर्फबाट हुन्छ र मेरो पहलबाट यो गाउँ बन्छ भने आजैबाट यहाँ टेकेर आजैबाट प्रमिस गर्छु तपाईँहरूलाई, तपाईँहरूको बस्ती निर्माणमा स्वेता खड्का आजदेखि लागिसक्यो भनेर बोलेर गएको थिएँ। जुन मेरो अभियानलाई डे वानदेखि सपोर्ट गर्ने व्यक्ति, म सबैलाई तपाईँहरूलाई पछि चिनाउँछु, सरी म अलिक भावुक हुन्छु। त्यसपछि सम्पूर्ण हाम्रो फाउन्डेसनमा निस्वार्थ भावनाले काम गर्ने उहाँको वाइफ, मेरो बुहारी ट्रेजरी हेड हुनुहुन्छ, मेरो भाइ अनि नवीनजी, निशाजी हुनुहुन्छ। हामी 7 जना अनि मेरो हाम्रो गार्जियन मेरो बाबा बसेर यो फाउन्डेसन माझी बस्तीले जन्माएको हो। यसको क्रेडिट म माझी बस्तीलाई दिन चाहन्छु। यहाँहरू सबैलाई साक्षी राखेर यो ठाउँमा यहाँहरूसँगै तस्बिर छोडेर प्रमिस गर्छु, यो जबसम्म बन्दैन, जबसम्म यो तपाईँहरूको आश, यो निराशा सास र आशामा बदलिँदैन, त्यो दिनसम्म यहाँबाट फेरि पनि प्रण गर्छु, म लागिरहनेछु तपाईँहरूको बस्ती बनाउनलाई। मलाई जुन हिम्मत दिनुभएको छ, जुन मलाई काम गर्ने यो उत्साह आएको छ नि, यो तपाईँहरूको प्रिय, तपाईँहरूको आशीर्वाद हो जस्तो मलाई लाग्छ। यहाँ यति वरिष्ठ व्यक्तिको अगाडि म उभिरहेको छु, जुन यति सुनौलो वर्डहरूले मलाई जुन बधाई दिनुभयो, सम्मान दिनुभयो, म त्यसको कुनै पनि कुराले म त्यो बदला दिन सक्दिनँ जस्तो लाग्छ। म धेरै नै ऋणी भएको छु यहाँहरूप्रति। तपाईँहरूको आशीर्वाद साथ भयो भने कुनै पनि कुरा इम्पोसिबल छैन यो अभियानमा। त्यसैले यो शिलान्यास कार्यक्रम, यो माझी बस्ती निर्माण, यो सम्पूर्ण आजको यहाँको जति पनि दुःखमा यो स्वेता श्री फाउन्डेसन लाग्नेछ र यो शिलान्यास प्रोग्राम, आजको यो सम्पूर्ण प्रोग्राम यहाँहरू सबै साक्षी राखेर म मेरो यो श्रीमानप्रति समर्पित गर्न चाहन्छु, उहाँलाई समर्पित गर्न चाहन्छु। यहीँबाट यो मात्र उहाँको खुसीको लागि गरेँ, पक्का पनि उहाँलाई खुसी मिलेको छ भन्ने मैले अपेक्षा गरेको थिएँ र उहाँले देखाउनु भएको मार्गदर्शन हो। आज मैले यति भए पनि कसैको लागि, यहाँहरूको लागि, यहाँहरूको निराशालाई एउटा खुसी दिनको लागि म अगाडि बढ्न सकेँ। यसको श्रेय पनि उहाँलाई दिन चाहन्छु। म बिरामी थिएँ, मेरो जर्नीमा मलाई सपोर्ट मिडियाज्यूहरू अनि मेरो स्वेता श्री फाउन्डेसनको सम्पूर्ण टिम अनि यो जर्नीलाई, यो सुरुवातको दिनदेखि यो अभियानलाई यहाँको यो स्टेज म्यानेजमेन्ट, यो हेर्नुभयो कति नेचुरल कुराहरू, यहीँको पैसालाई धेरै खर्च नगरेर यहीँको बालुवा लिएर आएर यहाँ डम्प गरिराख्नु भएको छ। देख्नुहुन्छ यो नेचुरल स्टेज, नेचुरल यो खोलाको छेउमा अविरल बग्दछ इन्द्रावती, सबैलाई थाहा छ। अनि यहाँ मलाई दिनेश माझीज्यू हेरिराख्नु भएको छ, केही भयो भने म उहाँसँग क्युरियोसिटी राख्छु, फोन गर्छु, उहाँहरूलाई अलिकता भए पनि उहाँको मनमा आश जगाउन सकेको छु, फेरि पनि त्यो खुसी। अनि यो सँगसँगै चाँडै नै म कान्छी मुभीको निर्माणमा म जाँदैछु, हामी आफै प्रड्युस गर्दैछौँ। तपाईँहरूको मायाबाट टाढा हुन सकिनँ, फेरि पनि अभिनयमा फर्किँदैछु। यहाँबाट तपाईँहरूसँग आशीर्वाद लिन चाहन्छु, फेरि पनि आइराख्छु र यो अभियानमा यहाँहरू सबैले मलाई सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा राखेको छु। देश तथा विदेशमा बस्ने सम्पूर्ण टिमलाई म यहाँबाट पनि रिक्वेस्ट गर्न चाहन्छु, यो हामीले बनाउने हो, मैले होइन। मैले त सुरुवातमा क्वेसन छ, जुन टिमले यो स्वेताश्रीको दिन रात खटेर यो कामहरू सक्सेस गरिरहेछ, भनौँ न काम गर्नलाई मन हो, सबै धन मात्र होइन जस्तो लाग्छ। उहाँहरूले आफ्नो जब छोडेर यो व्यवस्था नगरिदिनु भएको भए म यसको लागि यहाँबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
र यो फाउन्डेसनका लागि, भवन निर्माणका लागि, एकीकृत बस्तीका लागि नगद रु 1 लाख रुपियाँ उहाँले प्रदान गर्नुभएको छ। यो कदर पत्रद्वारा यहाँलाई सम्मानित गरिन्छ। धेरै धेरै धन्यवाद। र श्रीकृष्ण श्रेष्ठजीको उहाँ साथी, धेरै धेरै धन्यवाद। र यहाँहरूको गरिमा शिलान्यासपछि हामी खाना खान्छौँ। यहाँको टिपिकल खाना, जसरी हामीलाई यहाँ सम्मान भयो, यहाँको मौलिक विशेषताका साथ सांस्कृतिक सम्मान भयो, त्यस्तै।
एकचोटि भनिदिनु पर्यो। ल सबैजनाले।